हुन्छ दिनमा पठाओमा काम गरेर?
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यति मन रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। मेरो चाहिँ अब एकदमै दुर्गम ठाउँमा छ होइन घर चाहिँ। मेरो दैलेख भन्नाले अब दैलेखको एकदमै त्यो ब्याक साइडमा पर्छ। मेरै पिरले परेली रुझाउँछौ, मना रहे क्यारी मन बुझाउँछौ, सम्झेर मन रोला। एपेन्डिक्सको अपरेसन गरेको थियो। लकडाउनले चाहिँ मलाई धेरै पाठ सिकायो। अनि त्यतिखेर मेरो अपरेसन गरेको अवस्था थियो, त्यस सन्चो भएको थिएन। अनि सन्चो नभइसक्दा पनि त्यतिखेर एकदमै अवस्था नाजुक भइसकेको कारणले अनि मैले यो ज्यामी कामहरू गर्न थालेँ। तुरुलुम कोट मेला, तुरुलुम कोट मेला, पापिनीको याद आयो यही बेला दुडा डाँडेदा। हो हजार फुल छन् सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठा। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो।
दर्शकबिन स्वागत छ, मेरो नाम मनोज केसी। यति बेला तपाईँले हेरिरहनु भएको छ भलाकुसारी मिडिया सहित सम्पूर्ण मिडिया हेरिरहनु भएको छ। र यति बेला मसँग एउटा पठाओको ड्रेस लगाएर एकजना दाइ हुनुहुन्छ मसँग, र उहाँले एकदम मिठो गीत पनि गाउनुहुन्छ, नेपाली सुगम सङ्गीत लगायत लोकदोहोरी विशेष गाउनुहुन्छ उहाँले। यति बेला म उहाँसँग कुराकानी गर्दैछु। पठाओमा पनि हुनुहुँदो रहेछ, व्यस्त पनि हुनुहुन्थ्यो। व्यस्त समयको लाई पनि एकछिन झिकाउन यो समयमा रमाइलो गरौँ भनिसकेपछि हामी यहाँ एउटा चौतारीमा छौँ यति बेला। दाइ स्वागत छ, नमस्कार।
हजुर धन्यवाद छ। र यतिखेर हामीलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई मेरो साङ्गीतिक नमस्ते छ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ बिराज थापा मगर।
बिराज थापा, कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, मेरो घर चाहिँ दैलेख हो अहिले।
जो आज पठाओको ड्रेसमा पनि हुनुहुन्छ, यो अलिक एक्स्ट्रा पनि हो मेरो लागि है। अहिलेसम्म मैले पठाओको ड्रेसमा इन्टरभ्यू ल्याएको थिएन सायद।
हजुर,
कति भयो तपाईँ पठाओमा लागेको?
पठाओमा मैले त्यो 2 वर्ष अगाडि गरेको थिएँ। मैले गर्न त पहिला पनि गरेको थिएँ, बिचमा फेरि मैले छोडेँ, मैले ग्याप भयो। अनि फेरि मैले भर्खरै स्टार्ट गरेको, फेरि अस्ति लगभग केही 2-4 महिना भयो त्यस्तै।
कति कमाउनुहुन्छ दिनमा पठाओमा काम गरेर?
दिनमा चाहिँ अब हामीले अब कति गर्न सकिन्छ भन्ने कुरामा भर पर्छ होइन। अब टाइम हामीले कति दिन सकिन्छ त्यो अनुसार पनि हुन्छ। अब त्यस्तै अब बस्छ जस ठिक ठिकै होइन, 1000 1500 1200-1500 त्यस्तै
यस महिनामा दिनको कुरा भन्दा पनि महिनाको कुरा गरौँ न सर्टकटमा।
महिनामा।
महिनामा कति जति हुन्छ?
अब कमाउन सक्नेले चाहिँ अब टाइम दिन सक्नेहरूले चाहिँ होइन, पठाउलाई मात्रै टाइम दिनेहरूले चाहिँ कमाउनुहुन्छ, अब 80-90 हजार नै कमाउनुहुन्छ होइन। तर अब मैले विशेष गरेर अब नाइट पनि काम गर्ने भएको कारणले, दोहोरीहरूमा पनि काम गर्नु जानुपर्ने भएको कारणले मैले अब त्यति समय दिन भ्याउँदिनँ। अब बिहान पनि उठ्न सकिँदैन, त्यसैले अब ढिला उठ्छु। अनि त्यो भएर दिउँसो खाली समयमा मात्रै मैले जस गर्ने गरेको छु।
गीत पनि मिठो गाउनुहुन्छ होइन?
हजुर, हल्का हल्का गुनगुनाउँछु।
ठिक छ, सुरुमा पठाओमा पनि काम गर्नुहुन्छ, अहिले व्यस्त पनि हुनुहुन्छ, त्यही पनि एउटा गीत सुन्नु।
ए हुन्छ। मेरै पिरले परेली रुझाउँछौ, मना रहे क्यारी मन बुझाउँछौ, सम्झेर मन रोला। धेरै माया नगर मायालु, यदि मरैन भने यो संसारमा छैन भने बाँच्नै गाह्रो होला, ओ मायालु बाँच्नै गाह्रो होला। Thank you.
जस्तो अहिले तपाईँको उमेर त सोध्नु नपर्ने हो, एजेडै देखिरहनु भएको छ।
हजुर,
सानैदेखि गाउनुहुन्थ्यो कि बिचमा आएर कुनै चिजले प्रेरणा दिएपछि म गीत गाउनु पर्ने रहेछ भन्ने लाग्यो तपाईँलाई?
गाउनु त सानैदेखि गाउँथेँ, गाउनु त खासै अब होइन त्यति राम्रो थिएन सानोमा गाउँदाखेरि। त्यसो मैले गाउन थालेको चाहिँ लगभग त्यही 67-68 सालबाट मैले होइन यो फिल्डमा चाहिँ अलि राम्रोसँग गर्छु भनेर गीत अब गाउँछु नै भनेर त्यस लागि परेको चाहिँ हो त्यतिखेरबाट। खासै सानोमा चाहिँ खासै राम्रो त्यसरी चाहिँ गाउँथेन, जस हल्का फुल्का गाइन्थ्यो अलिअलि, तर त्यति राम्रो चाहिँ थिएन।
माहौल कस्तो थियो घर परिवारमा चाहिँ? गीत सङ्गीत साङ्गीतिक माहौल थियो कि अर्थात् कोही आफन्तीहरू हुनुहुन्थ्यो कि त्यहाँबाट प्रेरणा पनि मिल्यो होला सायद कि के?
त्यस्तो त थिएन घर परिवारमा। अब हाम्रो यो सङ्गीत क्षेत्रमा सङ्गीत फिल्डमा चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न होइन, अब विशेष गरेर म नै हो। अब यो चाहिँ म विशेष गरेर अब यो काठमाडौँ नै आइसकेपछि यो फिल्डमा अब होइन अब अझै मेरो बढ्न थाल्यो। यो काठमाडौँमा तपाईँको कति लगभग 71-72 सालतिरको कुरा होला, म काठमाडौँ छिरिसकेपछि यहाँ चाहिँ आएर म फेरि यो गीत सङ्गीतमा नै लाग्छु भनेर म लागेको मान्छे हो। त्यतिखेर त्यो विदेशको लागि चाहिँ आएको थिएँ म त्यतिखेर।
ए विदेश, जो अब विदेश जान्छु म, यहाँ केही नेपालमा छैन रोजगार, केही पनि पाएन भन्ने हिसाबले आउनुभयो, तर साङ्गीतिक यात्रामा कसरी भुलिनु भयो त्यहाँ फेरि?
हजुर हजुर। त्यसपछि म आइसकेपछि यहाँ काठमाडौँमा तपाईँको यो रेस्टुरेन्टहरू दोहोरीहरू हुन्छ भन्ने कुरो थाहा थिएन। त्यसपछि यहाँ यो दोहोरी साँझहरू पनि हुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि अब यो अब सङ्गीत क्षेत्रमा रुचि राख्ने मान्छे होइन, अब यो दोहोरीहरूमा काम गर्दै जाँदाखेरि अब यस यहाँ काठमाडौँमा अब केही गर्नको लागि पनि सपोर्ट पनि हुने भयो सोचेँ, त्यो भएर यतैतिर यसमा बोलेँ।
सङ्गीत क्षेत्रलाई केही गर्नलाई सपोर्ट हुने भयो मलाई भन्ने पनि सोच्नुभयो तपाईँले? ठिक छ, साह्रै मिठो आवाजमा गीत गाउनुहुन्छ, धेरै दर्शकले गीतै सुन्न चाहनु भएको छ तपाईँको। फेरि अर्को एउटा गीत गाइदिनुहोस्, कुन गाउनुहुन्छ?
हजुर हुन्छ, म यतिखेर एउटा आधुनिक गीत गाउँछु, यो भाग्यमा खोट छ, म गाउन चाहन्छु। भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदनमा तिमी नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
जस्तो तपाईँले अलिकति अगाडि अफलाइनमा कुरा गर्दै गर्दाखेरि यो धर्मको यो कुरा पनि अलिकति निकाल्नु भएको थियो। खासमा यो धर्म तपाईँ क्रिस्चियनमा हुनुहुन्छ होइन?
हजुर, म अहिले यहाँ क्रिस्चियन धर्म मान्दैछु। हजुर,
त्योमा के छ, गीत सङ्गीतहरू गाउन मिल्ने छ कि छैन, त्यस्तो माहौल के छ तपाईँको त्यो धर्मभित्र?
अब यो ग्रन्थले चाहिँ, यो धर्म ग्रन्थले चाहिँ अब गीत अब यो चाहिँ सांसारिक कुरा हो होइन, चाहिँ अब खास अब गाउन मिल्दैन नै भनेर भन्छ भन्न त होइन, तैपनि अब तर मनले मान्दैन होइन, अब किनभने अब रुचि नै यो क्षेत्र भएको कारणले अब भन्न त अब खास मिल्दैन नै भनेर भन्छ भन्न त खास गीतहरू गाउनु मिल्दैन।
जस्तो अब यो गीतहरू तपाईँले गाइरहँदाखेरि त्यहाँ जस्तो चर्चमा जाँदाखेरि कहिलेकाहीँ कसैले प्रश्न गर्नुहुन्छ त त्यहाँ गीत गाइराखेको थिइस् भन्ने खालको त्यस्तो प्रश्नहरू आउँछ तपाईँलाई?
हजुर, अब अहिलेसम्म त त्यसरी गर्नु भएको छैन। अब यस्तो हुन्छ, यो गीतहरूमा पनि जस्तै हुन्छ नि, अब कहिले गाइने गीतहरूमा जस्तै अब शब्दहरूमा पनि होइन, शब्द अनुसार पनि अब कुनैमा हुन्छ नि त अलिकति नसुहाउने खालको शब्दहरू होइन, त्यस्तो अनैतिक शब्दहरू पनि अब त्यस्तो भयो भने चाहिँ
जस्तो क्रिस्चियन धर्ममा गीतै जस्तो सुकै भए पनि गीतै गाउन नपाइने भन्ने हुन्छ कि, अर्थात् अब सभ्य भाषाका गीतहरू गाउने भन्ने हुन्छ कि कस्तो?
खास त अब त्यो गाउनै नै मिल्दैन, मिल्न त होइन, प्रतिबन्ध नै जस्तै हो।
प्रतिबन्धै हो।
तर अब मैले चाहिँ अब के गरिरहेको छु भन्दाखेरि अब गाउँदाखेरि अलिकति ख्याल गरेर होइन, त्यस्तो अब शब्दहरूलाई पनि ख्याल गरेर त्यसरी चाहिँ गाउने गरिरहेको छ गर्न त। तर पनि अब तापनि अब यो अब गीतहरूमा त्यो ठ्याक्कै भने जस्तो हुँदैन होइन, कहिले कस्तो के हुन्छ के हुन्छ होइन, कस्तो गाउनुपर्छ के हुन्छ, त्यसैले अब जस विचार गरेर त्यसो लिँदैछु गाउँदैछु।
ठिक छ, यति बेला तपाईँको आवाजमा फेरि अर्को गीत पनि सुनिदिउँ, कुन सुन्ने यति बेला? अब बजारमा यति बेला चर्चामा रहेका कुनै गीत गाउनुहुन्छ यति बेला?
हुन्छ, म अहिले भर्खरै मात्रै बजारमा चलेको गीत नौचाले म गीत गाउन चाहन्छु।
हुन्छ,
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यति मन रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यति मन रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हातैका पौजाले। Thank you.
जस्तो घर परिवारको अवस्था कस्तो छ तपाईँको, जो अहिले पठाउमा पनि काम गरिरहनु भएको छ होइन?
हजुर,
घर परिवारमा को को हुनुहुन्छ, के गर्नुहुन्छ, आर्थिक स्थिति कस्तो छ?
मेरो चाहिँ अब एकदमै दुर्गम ठाउँमा छ होइन घर चाहिँ। मेरो दैलेख भन्नाले अब दैलेखको एकदमै त्यो ब्याक साइडमा पर्छ। अब घरमा अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि एउटा भाइ एउटा बहिनी। त्यसो अब हजुरले अब त्यस्तो होइन त्यो अवस्थाको विषयमा सोधिहाल्नुभयो र अब घरमा त्यस्तो होइन अवस्था चाहिँ अलिक गम्भीरै हो। हाम्रो चाहिँ अलि अवस्था अलिक कमजोर नै अवस्था छ। त्यो भएर अब त्यसो अब यहाँ अहिले म पठाउमा गरिरहेको छु, काम गरिरहेको छु। यहाँभन्दा थोरै अगाडिका दिनहरूमा चाहिँ मैले लेबर पनि काम गर्थेँ होइन। अनि यो सबै ज्यामी कामहरू मैले गरेँ। जस्तै अब यो ठ्याक्कै लकडाउनको अवधिभित्र पनि मैले एकदमै धेरै कामहरू गरेको थिएँ त्यतिखेर। अनि त्यहाँभन्दा थोरै अगाडि चाहिँ मेरो यो एपेन्डिक्सको अपरेसन गरेको थियो। यो लकडाउनले चाहिँ मलाई धेरै पाठ सिकायो। अनि त्यतिखेर मेरो अपरेसन गरेको अवस्था थियो, त्यस सन्चो भएको थिएन। अनि सन्चो नभइसक्दा पनि त्यतिखेर एकदमै अवस्था नाजुक भइसकेको कारणले अनि मैले यो ज्यामी कामहरू गर्न थालेँ त्यस्तै अवस्थामा होइन, अपरेसन गरेकै अवस्थामा सन्चो नहुँदाखेरि अनि ज्यामी कामहरू गरेँ। ज्यामी काम गर्दै जाँदाखेरि चाहिँ होइन अब गाह्रो साह्रो सबै कुराहरू झेलियो। त्यसपछि अब मैले रेस्टुरेन्टमा पनि काम गर्थेँ, त्यतिखेर रेस्टुरेन्ट पनि खुलेको थिएन होइन। अनि रेस्टुरेन्ट खुलेको त अब लकडाउन पछि मात्रै हो। अनि त्यसपछि अब त्यहाँ रेस्टुरेन्टमा चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ होइन, रेस्टुरेन्ट सञ्चालक हाम्रो विक्रम दाइ हुनुहुन्छ। उहाँले चाहिँ अब यो दुःख देखेर होइन यसरी ज्यामी काम गर्नुभन्दा पनि होइन यो पठामा चाहिँ अब काम गर्दा सहज हुन्छ कि भनेर उहाँले चाहिँ अलिकति पैसा पनि हालिदिनु भयो होइन। यति माया गर्नुभयो, आफ्नै भाइ जस्तो सोच्नुहुन्छ। त्यसैले उहाँले चाहिँ पैसा हालिदिएर ऋण जस्तो होइन एउटा पछि कमाएर दिने भन्ने कुरा भयो। त्यसपछि उहाँले पैसा हालिदिइसकेपछि अब पुरानो पुरानो एउटा बाइक किनेर भए पनि होइन पठाउमै सहज तरिकाले काम गर्न सकिन्छ र अब राम्रोसँग भनौँ न अब पैसा अलिकति कमाउन सकिन्छ भने अब त्यसैमा गर्छु न त भनेर उहाँलाई मैले अब सल्लाह गरेर म त्यस पठाउमा स्टार्टिङ गरेँ।
जस्तो अब पठाओमै काम गर्दै गर्दाखेरि दोहोरी साँझ र पठाओमा काम गर्दाखेरि अब मेरो घरको अवस्था सुध्रेला, अर्थात् म गीत सङ्गीतमा जानलाई यो पैसाले पुग्ला, अर्थात् मैले कमाएको पैसाले म गीत सङ्गीतमा जान सक्छु भन्ने वातावरण कतिको सिर्जना भइरहेको छ?
यो चाहिँ पठाउ एकदमै राम्रो छ। अहिले चाहिँ दिउँसोको समयमा होइन अब राति पनि अब दोहोरीमा काम गरेर अब दिउँसोमा यो पठाउ कस्तो छ भन्दाखेरि हामीले जतिखेर चाह्यो त्यतिखेर गर्न सकिने होइन। यो अफिसियली जस्तो हुँदैन होइन, कसैको गाली होइन कसैको त्यो हुन्छ नि अब यताउता काम बिग्रेला त्यस्तो हुँदैन। यो चाहिँ एकदम स्वतन्त्र तरिकाले आफ्नै जस्तै गरेर यो चाहिँ काम गर्न सकिन्छ, एकदमै सहज छ। एकदम
त्यहाँबाट कमाएको, दोहोरी साँझबाट कमाएको पैसाले गीत सङ्गीतमा लगानी गरेर तपाईँ आफै गीत गाउन सक्ने अवस्था सिर्जना भएको छ कि छैन?
छैन, दोहोरीबाट मात्रै त सकिँदैन, दोहोरीबाट मात्रै त एकदमै गाह्रो छ होइन। अब यो अब पठाउमा गर्दै जाँदाखेरि जसो दुवै पक्षबाट चाहिँ अलिअलि जस सुधार आइरहेको छ, जस राम्रो भइरहेछ। तर यो दोहोरी रेस्टुरेन्टबाट मात्रै चाहिँ अलिक गाह्रो छ, त्यहाँबाट पनि पुग्दैन।
ठिक छ, यति बेला फेरि अर्को गीत सुनौँ, एउटा पुरानो लोक टाइपको गीत कुनै छ भने।
ए हुन्छ, एउटा गीत म प्रस्तुत गर्छु। चैते दसैँ तुरुलुम कोट मेला, तुरुलुम कोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
साह्रै मिठो गीत गाउनुहुन्छ।
जस्तो पठाओका साथीहरूले के भन्नुहुन्छ, कहिलेकाहीँ साथीहरूसँग बसेको बेला गीत गाउनुहुन्छ कि?
हजुर, अब त्यतिखेर गीत गाउनु फुर्सदै हुँदैन। अब त्यहाँनिर कस्तो हुन्छ,
कहिलेकाहीँ कुनै साथीहरूले सुन्नु भएको छ तपाईँकै पठाओमा काम गर्ने साथीहरूले कसैले सुन्नु?
छैन छैन छैन। अब यो पठाओमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छे बोकिरहेको हुन्छ होइन, गीत गाउने अब त्यो अवस्था नै हुँदैन, त्यो बसेर गीत गाउने त्यस्तो पनि हुँदैन। त्यसैले अब त्यसरी चाहिँ गीत त गाउँदैन म, त्यस्तो बाइकहरूमा हिँडिरहनुपर्छ होइन, मान्छे बोकिरहनुपर्छ, अब त्यस्तो थाहा नै हुँदैन। अब
एकदमै मिठो गीतहरू पनि गाउनुभयो। अन्त्यमा के भन्नु छ तपाईँले दर्शकलाई, के भन्न चाहनुहुन्छ?
यतिखेर हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब धेरै माया गरिदिनु भएको छ होइन। यहाँभन्दा अगाडि पनि मैले अब केही ठाउँमा इन्टरभ्यू दिएको थिएँ होइन, मैले आफ्नो प्रस्तुति राखेको थिएँ, एकदमै राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ होइन, एकदमै राम्रो छ होइन, अझै प्रगति जाँदै गर्नु भनेर यसरी चाहिँ शुभेच्छा दिइरहनु भएको छ सबैले हेर्ने जतिले, जसलाई एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, एकदमै धन्यवाद छ होइन। अनि अब कतिपयले त होइन मैले चाहिँ उमा कमेन्टहरू हेर्ने गरिरहेको हुन्छु होइन, अब इन्टरभ्यू दिइसकेपछि मैले पछि प्रतिक्रियाहरू हेरिरहेको हुन्छु। अनि अस्ति एउटा इन्टरभ्यूमा चाहिँ यो रामजी खाँडसँग आवाज जुध्यो भन्ने कुरा चाहिँ त्यो अलिकति त्यो प्रसङ्ग उठाएको थियो। अनि त्यतिखेर चाहिँ अब त्यो सुन्ने होइन, अब दर्शकहरूले अब श्रोताहरूले चाहिँ एकदमै त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब जस्तै मन परेको अब त्यस्तो हुन्छ नि, अब फ्यानैहरू भइसकेपछि त अलिकति तारिफ पनि बढी गर्नुहुन्छ क्या होइन, अति नै राम्रो भन्नुहुन्छ। अनि त्यो प्रसङ्गलाई चाहिँ के जोडेको थियो भन्दाखेरि त्यतिखेर ए रामजी खाँडको मुन्दा त अति नै राम्रो छ होइन, रामजी खाँडले त्यो कहाँ गाउन सक्छ भने त्यस्तो पनि लेख्नु भएको थियो होइन। तर अब त्यस्तो चाहिँ छैन।
तपाईँले रामजी खानको कुनै गीत गाउनु भएको थियो तपाईँले त्यति बेला?
हजुर, गाएको थिएँ मैले त्यतिखेर।
ठिक छ, त्यो गीत आज पनि गाइदिनुहोस् न त।
हुन्छ, म जसो म उहाँलाई एकदमै सम्मान गर्छु होइन, हृदयदेखि नै सम्मान गर्छु, किनभने म उहाँको नै फ्यान हो पहिलादेखि नै होइन। मैले एकदमै उहाँलाई सम्मान गर्छु। म उहाँको गीत एउटा गाउन चाहन्छु। हो हजार फुल छन् सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित, होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। यो गीत चाहिँ गाएको थिएँ मैले होइन। अब अनि आधुनिक गीतहरू पनि गाएको थिएँ त्यतिखेर। अनि त्यस्तो जस भन्नुभएको थियो होइन, कमेन्टमा त्यस्तो कुराहरू सुन्नुभएको थियो।
ठिक छ, रामजी खानको फेरि अर्को कुनै गीत छ भने अर्को गीत पनि सुन्न चाहेँ मैले यति बेला, कुनै छ अर्को?
ए हुन्छ, म उहाँको गीत त म एकदमै धेरै गाउँछु होइन।
एउटा अर्को पनि गाइदिनुहोस्।
म लगभग उहाँको गीत त उहाँले जति पनि गाउनु भएको छ बजारमा होइन, म उहाँको चाहिँ 50% भन्दा पनि 75% नै उहाँको गीत म गाउँछु, किनभने उहाँको टोटल गीतहरू आउँछ।
ओके ठिक छ, अर्को गाइदिनुहोस् रामजी खान।
म अर्को गीत म गाउँछु। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। Thank you,
एकदम धेरै धेरै धन्यवाद छ तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना पनि भन्न चाहन्छु म।
thank you,
अझै यस्तै मिठा मिठा गीतहरू गाउँदै जानुहोस् है त। धेरै धेरै धन्यवाद, शुभकामना छ तपाईँलाई।
thank you sir, एकदमै।
हस्, thank you.